मेमे, यो लैजाउँ, यो लगेर खाउँ यो।
छाटेर लानुपर्छ, छाटेर।
ए ल ल ल, अलिक यो भुटी खानु पर्यो। मेमेको चाहिँ यो अलिक माम जरासँग उखेल्नु, जरासँग उखेल्नु।
टुप्पो चुडाउँदा पनि हुन्छ।
ए, जरासँग उखेल्नु ल ल ल, जहाँ जहाँ बाक्लो छ त्यहाँको चाहिँ यसरी छाटकाट गर्दै खानुपर्छ है।
पनि हुन्छ।
फेरि एकै जग्गाको सबै उखेल्यो भने मार्छ मेमेले। यसरी छाटकाट गर्दै टिप्नु पर्यो। यहाँनिर अब यस्तो छैन चारवटा, अब टक टक एउटा दुईवटा निकाल्छु यसरी हो। यो एउटा आलु भुटेर खानु मनपर्छ कि मन पर्दैन कमेन्ट गर्नुहोस् है साथीभाइहरू। यहाँ चाहिँ निकै बाक्लो रहेछ कि, यहाँबाट छाटकाट गर्नु पर्यो गाइस। एउटै जग्गामा पुरा पलाएको हुन्छ नि त, यसरी छाटेर निकाल्नुपर्छ। हेर्नुहोस् है यहाँ, ए यहाँ दुई दुईवटा छ हो, दुई दुईवटाबाट टक्कै एउटा निकाल्नु पर्यो। ए अन्त हरियो परियोहरू मनपर्छ हौ खानु। मान्छेले देख्दा चाहिँ मासु मात्रै खान्छ होला भन्छ कि, तर म चाहिँ त्यस्तो होइन गाइस। म चाहिँ हरियो परियो पनि एकदम रुचाउने मान्छे हो। आज मै हुनुपर्छ हो। यहाँ हेर्नु है। ए लस्कारै छर्नु भएको रहेछ मेमेले चाहिँ। अब छाँटकाट चाहिँ जरुरी भएको रहेछ यहाँ, अलिक छाँटकाट चाहिँ गर्नुपर्ने रहेछ हौ गाइसहरू। ए यहाँतिर हेर्नुहोस् त, ड्याम ड्याम रहेछ। भएको भएको भएकोलाई चाहिँ यसरी छाँटकाट गऱ्यो भने राम्ररी फल्छ। कम्ती भए हुन्छ, अरूले त मन पराउँदैन फेरि हो, म मात्रै हो मन पराउने, मम्मीलाई पनि मन पर्दैन यो त। ज्वाइँ साहबले त झन् हरियो परियो मन पराउनु हुँदैन हो। ए तरुलहरू यस्तो भइसकेको छ है मेमेको सुकेर तरुलहरू। यहाँतिर टिपी हेर्नु पऱ्यो अब, अलिक लामो लामो रहेछ कि गाइस। लु है गाइसहरू, यति चाहिँ बटुले मेमेको फुलबारीबाट आँगनबाट। अब चाहिँ लगेर चाहिँ भुटेर खाइन्छ आलुसँग। कसको फेभरेट हो कमेन्ट गरेर भन्नुहोस् होला। Bye bye.